नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। दलहरूको घोषणापत्र पढ्दा देशमा भएका सबै गाउँ सहर स्मार्ट बनाउने भनिएको हुन्छ। स्मार्ट सिटीका बासिन्दा हौँ, हुनेछौँ, बन्नेछौँ। तर स्मार्ट सिटीमा माछा बजार कता, पेट्रोल पम्प कता? न छ कुनै सङ्केत, न छ व्यवस्थित। माथिल्लो तलामा मन्दिर, तल्लो तलामा सटरमा मदिरा पसल पनि भेटिन्छ चोक चोकमा। नियम थियो पहिला 6 किलोमिटर आसपासमा पेट्रोल पम्प खोल्न पाइन्न। पछि यसलाई बनाए 2 किलोमिटरमा सीमित। अहिले बनाएका छन् एउटा पम्पदेखि अर्को पम्पको दूरी मात्र 300 मिटर। अर्थात् शक्तिशाली बमभन्दा पनि डरलाग्दो इन्धन भण्डारण विस्फोट भयो भने कति आतंकित होला जनजीवन। त्यो पनि भान्सामा परिकार बनेर परिवारसँग बसेर खाने बेला। धन्न हामी त्यस्तो भयङ्कर विस्फोटमा परेका छैनौँ र यस्तो सम्भावना छ भनेर सोच्दैनौँ पनि। तर बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित पेट्रोल पम्पकै सटरमा रहेको वर्कसपमा आगलागी भएर एकजनाको मृत्यु भएपछि भन्नै पर्छ काठमाडौँ स्मार्ट सिटीमा कुनै पनि बेला पेट्रोल पम्पहरू ज्यानमारा बमको रूपमा देखिन सक्छ है। बनौ चनाखो, बसौँ सुरक्षित। नजिस्कनु आगोसँग, नठान्नु भाइलाई कमजोर, पाका पुस्ताले यसै भनेका होइनन्। उसैमाथि अत्यधिक प्रज्वलनशील अर्थात् हाइली इन्फ्लेमेबल इन्धन पम्पभित्र वर्कसप, वर्कसपमा मोबिल र पेट्रोल, त्यही चुरोट खाने तलतल। सुरक्षा खतराबारे जानकारी भए पनि समयमा सेतुले काम नगरेपछि हुन्छ त्यही जो कल्पनाभन्दा बाहिर र सोचेभन्दा भयानक। बिहिबार साँझ काठमाडौँको त्रिपुरेश्वरमा भएको एउटा घटनाको यस्तै छ सन्देश। भनिन्छ एक झिलको आगोले सारा जङ्गल सखा पार्ने ताकत राख्छ। एउटा उक्ति पनि छ, आगोसँग कहिल्यै नखेल्नु। तर आगोसँग खेल्दा राजधानीमा एक युवकले लाउँ लाउँ र खाउँ खाउँको उमेरमै ज्यान गुमाउनु परेको छ। घटना कात्तिक 23 गते बिहिबारको साँझ 6:15 बजे आलम मेकानिकल वर्कसप त्रिपुरेश्वरमा। यो त्रिपुरेश्वर चोकबाट सुन्धारा जाँदा देब्रेतर्फ पर्ने आलम मेकानिकल वर्कसप हो। तर यो दर्दनाक दृश्य भने बिहिबार साँझ दुर्घटना पछिको। बिहिबार साँझ 6:15 बजे यो वर्कसपमा 81 आगलागी हुँदा कलैया 12 घर भएका मुलायम मियाँले ज्यान गुमाउनु पर्यो। वर्कसपका मालिक समेत रहेका मुलायमले चुरोटको तलतल मेट्न खोज्दा ज्यान गुमाए। वास्तवमा यो वर्कसप मुलायमका भाइ मुस्लिम मियाँले सञ्चालन गरेका थिए। उनले नै यो वर्कसप सञ्चालनमा ल्याए। जयन्ती आयल स्टोरका मालिक विनोद जाजुदियाले 8 महिना पहिले मात्रै 2 सटर मोटरसाइकल वर्कसपका लागि भाडामा लगाएका थिए।
हामीले पनि अब के भने सटरहरू खाली छ, अब हाम्रो मोबिल व्यवसाय व्यापार गर्दा त केही बिक्री हुन्छ कि भनेर हामीले त्यसको लागि चाहिँ वर्कसपमा चाहिँ नि दिएको हो होइन।
भाडामा लगाउँदा मुलायमका भाइ आलम भनिने मुस्लिम मियाँले सम्पर्क गरी सञ्चालन गर्ने भनेका थिए। तर पछि आलमसँगै दाजु मुलायम मियाँ र अर्का 12 वर्षीय बालक पनि वर्कसपमै काम गर्न थाले। बिहिबार पनि मुलायमले वर्कसपको काम सकाएर चुरोट पिउन थाले। खल्तीबाट लाइटर निकालेर बालेका मात्रै के थिए, नजिकै रहेको पेट्रोल र पुरानो मोबिलले निमेषमै आगो टिप्यो। त्यस लगत्तै अन्य मोबिल, पेट्रोल र मट्टीतेलमा एकैपटक आगो सल्कियो। आगोको लप्काले यसरी लपेट्यो कि मुलायमले वर्कसपबाट भाग्ने मौका समेत पाएनन्। हेर्दा हेर्दै उनी आगोमा दनदनी बले।
दर्शकबिन, म त्रिपुरेश्वर स्थित आलम वर्कसपमा छु, जहाँ बिहिबार साँझ 6:15 बजे आगलागी भयो र यस वर्कसपका सञ्चालक मुलायम मियाको पनि मृत्यु भयो। यो पेट्रोल पम्पसँगै रहेको वर्कसप हो, जुन वर्कसप पेट्रोल पम्पको कम्पाउन्डभित्रै छ र पेट्रोल पम्पले भाडामा लगाएको थियो। पेट्रोल पम्पको ध्येय यहाँ वर्कसप सञ्चालन गर्न दिँदा आफ्नो मोबिल बिक्छ भन्ने थियो। हामी दृश्यमा पनि देख्न सक्छौँ, यहाँ यो वर्कसप म जुन ठाउँमा उभिएको छु यो यहाँ वर्कसप थियो भने यहाँबाट भित्र अहिले हामी दृश्यमा देख्न सक्छौँ यो यहाँ ढोका हालिएको थियो र वर्कसपका सञ्चालक यसै वर्कसपको भित्रपट्टि रहेको कोठामा बस्थे। यो किचन हो। त्यसै गरी यहाँ खाट थियो र यो काठको बार हालिएको थियो। तर बिहिबार साँझ दुर्घटना भइसकेपछि भाग्ने मौकासम्म पाएनन् र आफ्नो ज्यान गुमाए।
यो दुर्घटनामा मुलायम मात्र परेनन्, उनलाई बचाउन खोज्दा 25 वर्षीय भाइ मुस्लिम मिया र 12 वर्षीय आजित अन्सारी पनि घाइते भए। महानगरीय प्रहरी वृत्त जनसेवाका डीएसपी मोहन कुमार थापाका अनुसार चुरोट सल्काउने क्रममै दुर्घटना भयो।
चुरोट सल्काउने क्रममा, लाइटरबाट चुरोट सल्काउने क्रममा चाहिँ अब यहाँ चाहिँ एकदम प्रज्वलनशील चाहिँ पदार्थ अब मट्टीतेल, मोबिल होइन र के अरे मट्टीतेल के अरे मोबिल जस्ता चाहिँ प्रज्वलनशील पदार्थ चाहिँ रहेको हुनाले अनि एकैचोटि आगो चाहिँ अब फैल्यो। फैलिसकेपछि अब यो पेट्रोल पम्प धनीको भनाइअनुसार 30 लाखदेखि 40 लाखसम्मको चाहिँ क्षति भएको छ भन्ने बुझिएको छ। र यो घटनामा चाहिँ एकजनाको चाहिँ मृत्यु भएको छ भने दुईजना चाहिँ घाइते छन् र घाइतेको चाहिँ अहिले हाल वीर अस्पतालमा चाहिँ उपचार भइरहेको छ।
वर्कसपसँगै पेट्रोल पम्प पनि छ, जयन्ती आयल स्टोर। तर सँगै जोडिएको वर्कसपमा आगलागी हुँदा पम्पमा भने आगो सल्कन पाएन। तत्कालै आगो नियन्त्रण गरिएकाले ठूलो दुर्घटनाबाट जोगिए राजधानीवासी। साँझ 6:15 बजेबाट सुरु भएको आगलागी 20 मिनटभित्रै नियन्त्रणमा लिइयो। यदि 10 मिनट मात्रै ढिलो हुँदो हो त पेट्रोल पम्पलाई समेत आगोले लपेट्थ्यो। घना बस्तीबीचको पम्पमा आगो लागेर विस्फोट भएको भए क्षतिको कल्पनासम्म गर्न सकिन्नथ्यो। 40,000 लिटर पेट्रोलियम पदार्थ राखिएको पम्पमा आगो फैलिएको भए बिहिबार साँझ हजारौंले ज्यान गुमाउनु पर्थ्यो। विस्फोटपछिको आगोको लप्काले 1 किलोमिटर टाढासम्म क्षति पुर्याउन सक्थ्यो। तर धन्य तत्कालै आगो नियन्त्रण गर्न सकेकाले काठमाडौँवासी भयङ्कर ठूलो दुर्घटनाबाट जोगिए।
दर्शकवृन्द, पेट्रोल पम्प रहेको स्थानमा अत्याधिक प्रज्वलनशील पदार्थ हुन्छ, जसको कारणले यहाँ चुरोट खान वा आगोमाथि खेल्न निषेध नै गरिएको हुन्छ। तर यहाँ सँगै मोटरसाइकलको वर्कसप पनि राखिएको थियो र मोटरसाइकलको वर्कसपमा यहाँ पेट्रोल, मोबिल लगायतका अत्याधिक प्रज्वलनशील पदार्थहरू पनि हुन्थे। तर सामान्य नियम मान्न नसक्दा, सामान्य सुरक्षाका विधि अपनाउन नसक्दा बिहिबार दुर्घटना भयो भनेको छ र प्रहरीले आफ्नो प्रारम्भिक अनुसन्धानमा, प्रारम्भिक रिपोर्टमा चुरोट सल्काउँदै गर्दा यो दुर्घटना भएको भनेको छ। जबकि पेट्रोल पम्पमा चुरोट खान निषेध छ, आगो बाल्न निषेध थियो, तर यही पेट्रोल पम्पले दुईवटा सटर भाडामा लगाएर यहाँ वर्कसप सञ्चालन गर्न दिएको थियो र यही वर्कसपमा चुरोट सल्काउने क्रममा दुर्घटना भएर मृत्यु भयो।
एउटा सानो फिलिङ्गोले जलाउँछ सिङ्गो बस्ती, जान्छ कैयौँको ज्यान। हामी त ठान्छौँ सुरक्षित छौँ, यस्तै घटनाले हामीलाई पनि पार्न सक्छ कुनै पनि बेला भवितव्यमा। बनौ चनाखो। प्रसङ्ग बाँकी नै छ। पेट्रोल पम्प अर्थात् इन्धन भण्डारण। नेपालमा इन्धन भण्डारणलाई पुरातन शैलीमै राखिएको छ। जनबस्तीका बीचमा राखिएका पेट्रोल पम्पहरू कति सुरक्षित छन्? यिनै कारण जनजीवन कति असुरक्षित बन्न सक्छ। नेपाल आयल निगम, सरकारवाला निकाय र तपाई हामी पनि बनौँ अब सचेत, नत्र ज्यान मारा बन्न सक्छ हाम्रा तेल पसलहरू।
राजधानी काठमाडौँमा जताततै पेट्रोल पम्प खोलिएको देखिन्छ, तर पेट्रोल पम्प सञ्चालनमा ल्याउँदै गर्दा के ती पम्पहरूले न्यूनतम मापदण्ड पूरा गरेका छन् त? के पम्पमा सुरक्षाका उपायहरू अपनाइएका छन्? आखिर के छ पेट्रोल पम्पमा सुरक्षा सम्बन्धी न्यूनतम आधार?
पेट्रोलियम पदार्थ त आफैमा अत्यन्त प्रज्वलनशील पदार्थ हो, यो सर्वसाधारणलाई पनि जानकारी भएको कुरो हो। नर्मली यो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको कारोबार गर्ने स्वीकृति जब दिइन्छ नि, अथवा लाइसेन्स भनौँ त्यसलाई सामान्य भाषामा दिइन्छ, त्यो स्वीकृति दिइसकेपछि उसलाई सप्लाई दिनुभन्दा पूर्व केही चाहिँ नि सुरक्षाको लाई ध्यानमा दिने केही कुराहरू चाहिँ नि यो विक्रेता विनियमावलीको मापदण्डमा तोकिएका हुन्छन्।
जस्तै तपाईँलाई म बताउँ, यो सडन चाहिँ आगो लाग्दाखेरि चाहिँ त्यसलाई तत्काल त्यो सामान्य आगो निभाउनु भनेर चाहिँ 10 केजी क्षमताका 4 थान फायर एक्सटिङ्ग्विसर त्यहाँ अलरेडी हुनैपर्छ। त्यसपछि तपाईँको अर्को चाहिँ के हुन्छ भने त्यो पानीको ट्याङ्कीहरू कम्तीमा 1000 लिटरको त्यहाँ हुनैपर्छ। मतलब पानीको आवश्यकतालाई पूर्ति गर्नलाई त्यो हुनैपर्छ। त्यस कारणले त्यहाँ लेखेको हुन्छ क्या, नो स्मोकिङ जोन भनेर लेखेको हुन्छ। सामान्यतया मोबाइल त्यो चाहिँ हाम्रो यो लिखित मापदण्ड नभए पनि सामान्य कुराहरू त्यो जनरल मान्छेले पनि थाहा पाउने कुराहरू हुन्। ती कुराहरू चाहिँ नि त्यहाँ हुनु हुँदैन र त्यहाँ लेखेको पनि हुन्छ क्या, यो अपरेटिङ गरेको बेलामा मोबाइल चलाउनु हुँदैन, धुम्रपान गर्नु हुँदैन भनेर त्यो लेखेको पनि हुन्छ। यस्तै यस्तै सामान्य कुराहरू हुन्छन् ती।
हो, पेट्रोल पम्प सञ्चालनको निश्चित मापदण्ड हुन्छ। पम्प आसपासमा आगो उत्पन्न हुने कुनै काम गर्न निषेध छ। पम्प वरिपरि चुरोट खान त झनै प्रतिबन्ध छ। तर पम्प आफैले भाडामा लगाएको वर्कसपमा दैनिक आगोसँग खेल्ने काम भइरहेको थियो। त्रिपुरेश्वरमा दैनिक चुरोट पिइन्थ्यो र त्यही लापरवाहीको निरन्तरताले बिहिबार ठूलो दुर्घटना भयो। निगमका प्रबन्धक रामप्रसाद पाठक भन्छन्, वर्कसप सञ्चालनमा ल्याउनु नै गलत थियो।
मैले स्थलगत त्यहाँको दृश्य चाहिँ मैले देखेको छैन। मैले चाहिँ समाचारमा यहाँहरू मार्फतै, इलेक्ट्रोनिक मिडिया मार्फत र चाहिँ पेपर मिडिया मार्फत जानकारीमा आएको हो। मेरो मोबिलको कुरो तपाईँले गर्नु, मोबिल उनीहरूसँग चाहिँ अब त्यो नयाँ र पुरानो मोबिल र नयाँ के अरे चाहिँ अर्को नयाँ मोबिल भन्ने कुरो थाहा भने मोबिल चाहिँ पेट्रोलियम पदार्थ कारोबार गर्ने पेट्रोल पम्पमा मोबिल हुन्छ नै, एउटा खुला ड्रममा राख्ने मोबिल हुन्छ, त्यसलाई खुला मोबिल भन्छ, त्यो पनि उनीहरूले कारोबार गर्न पाउँछन्। अर्को सिल प्याक गरिएका 1 लिटरका, 5 लिटरका, 10 लिटरका मोबिल हुन्छन्। यदि तपाईँले भनेको जस्तो पेट्रोल पम्पमा, पेट्रोल पम्पको परिसरभित्र त्योभन्दा बाहेक अरू चाहिने भनौँ न चाहिने के अरू चाहिने यो वर्कसपहरू यदि रहेछन् भने त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ दुर्भाग्य हो, त्यो हुनु हुँदैन थियो। त्यसलाई चाहिँ अलिकति अबुझहरूले गरेको अथवा भनौँ न नबुझिएर त्यो गरेको हो जस्तो मलाई लाग्छ।
त्यसो त पेट्रोल पम्पमै कार्यरत कर्मचारीलाई पनि सटर भाडामा लगाएर वर्कसप चलाएको चित्त बुझेको रहेनछ। यी कामदारले आफ्ना मालिकलाई खतराबारे पहिल्यै सजग समेत गराएका रहेछन्।
होइन, मैले एउटा तपाईँको प्रस्ताव राखेको हो, उहाँले पनि के भन्यो त्यस्तो हुन सक्दैन, त्यो हुन्छ आफू हामी संवेदनशील हामी आफ्नो स्वयं भएर हामीले उ गर्छ भन्दा त्यो हुन सक्दैन भन्नुभयो भएर मैले ठिकै छ भन्ने चाहिँ नि ऊ राखेको हो।
तपाईँलाई चाहिँ डर थियो कुनै दिन दुर्घटना हुनसक्छ भन्ने डर थियो?
हल्का मलाई चाहिँ अलिकति लागेको थियो, मेरो मनसपटलमा चाहिँ नि तपाईँको यो हुनसक्छ कि भन्ने चाहिँ लागेको थियो।
तर वर्कसप राख्दा मोबिल बिक्री हुन्छ भन्ने सानो लोभमा जोखिम मोलेर सटर भाडामा दिँदा यो दुर्घटना भएको हो। ओइल निगमले भने जोखिम देख्दा देख्दै वर्कसपबारे कहिले कुरा उठाएको रहेनछ, जबकि यो वर्कसप पेट्रोल पम्पकै कम्पाउन्डभित्र छ।
मापदण्डभित्र आयल निगमले हेर्नैपर्छ, पक्कै हेर्नुपर्छ। आयल निगमले त्यसको त तपाईँको विस्तृत विवरण तयार गर्नुपर्छ र आयल निगमले यो मापदण्डमा के के राख्नुपर्छ, के के राख्नु पर्दैन भने उसले अहिले जुन तपाईँको हर पेट्रोल पम्पमा उसले निरीक्षण गर्दैछ, अहिले टाइट छ तपाईँको यो ट्रस हाल्नेदेखि लिएर सबै तपाईँको उसले यो चिज पनि यहाँ राख्नु हुन्न र हुन्छ र हुन्न उसले भन्नै पर्छ। तपाईँको मेरो पम्पमा मात्र भयो भने अरू तपाईँको पम्पमा पनि तपाईँको मापदण्ड, तपाईँको क्याटेगोरी एरिया, तपाईँको टोयलेट बाथरुम तपाईँकोदेखि लिएर केही पनि हुन्न होइन। तपाईँको अनि फायर एक्सटेन्सन पनि मान्छेको रिन्यू गरे हुन्न, त्यो तपाईँको सम्पूर्ण उसले हेर्छ भने त्यसको जिम्मेवारी नेपाल आइलले।
यसबाट के स्पष्ट हुन्छ भने नेपाल ओइल निगमका कर्मचारीको पनि यहाँ चरम लापरवाही भएको छ। एउटा भयंकर ठूलो दुर्घटना त तत्काललाई टरेको छ, तर ओइल निगमले अझै अनुगमन समेत गरेको छैन। ओइल निगम स्वयं स्वीकार गर्छ, बिहिबार एउटा भयंकर ठूलो दुर्घटनाबाट काठमाडौँ जोगिएको छ।
यदि पेट्रोल पम्पमा पेट्रोलियम पदार्थमा चाहिँ यदि आगो लागेको भए त्यो ब्रस्ट हुन सक्थ्यो। अन्डरग्राउन्ड ट्याङ्कीमा भएका पेट्रोलियम पदार्थहरू, पेट्रोलियम पदार्थमा लाग्ने आगो भनेको तपाईँको ब्रस्ट भइसकेपछि त्यो पेट्रोलियम पदार्थमा आगो सहित त्यो चाहिँ उडेर जान्छ क्या। त्यो ब्रस्ट हुँदाखेरि चाहिँ त्यो रङ्गशालातिर अरू यता चाहिँ तपाईँको भाटभटेनी डिपार्टमेन्टल स्टोरतिर अरू त्यहाँ बस्तीतिर पनि आगो लाग्ने सम्भावना यो भयङ्करै हुन्थ्यो। त्यो चाहिँ सही कुरो हो।
एउटा ठुलो दुर्घटना चाहिँ टल्यो।
ठुलो ठुलो दुर्घटनाबाट जोगियो।
बिहिबार साँझ मान्छेको ज्यानै जाने गरी दुर्घटना भए पनि शुक्रबार मध्याह्नदेखि नै पम्प खुल्ला गरेर इन्धन बिक्री वितरण सुरु गरिएको छ, जबकि जोखिम छ कि छैन वा के भयो भनेर ओइल निगमले सामान्य सोधपुछ र अनुगमन समेत गरेको छैन। शुक्रबार कार्यालय समयसम्म हामी ओइल निगममै हुँदा उनीहरूले खोजबिन समेत गरेनन्। पम्पसँगै यति ठूलो आगलागी र दुर्घटना भएपछि ओइल निगमले आकस्मिक बैठक राखेर गम्भीर समीक्षा गर्नुपर्थ्यो।
बिहिबार साँझ 6:15 बजे जयन्ती पेट्रोल पम्पसँगैको वर्कसपमा आगलागी भएर एकजनाको मृत्यु भयो। यो पेट्रोल पम्पमा भने आगलागी हुन पाएन, जसले ठुलो दुर्घटनाबाट त जोगाएको छ, तर यो दुर्घटनाबाट न आयल निगमले पाठ सिकेको छ न त पेट्रोल पम्पहरूले नै पाठ सिकेका छन्। जबकि बिहिबार साँझ दुर्घटना भइसकेपछि शुक्रबार त यहाँ नेपाल आयल निगमको कर्मचारीहरू आउनुपर्ने थियो, पेट्रोल पम्प बन्द गरेर सुरक्षाको उपाय के भएको छ भएको छैन हेर्नुपर्ने थियो, तर त्यसलाई कुनै ध्यान दिएन र शुक्रबार बिहान 12 बजे, मध्याह्न 12 बजेदेखि नै पेट्रोल पम्प सुचारू भएको छ र यति बेलासम्म शुक्रबार कार्यालय समयसम्म आयल निगमका कर्मचारी पनि यहाँ निरीक्षणमा सम्म आएका छैनन्, जसले आयल निगम पेट्रोलियम पदार्थको सुरक्षा भण्डारण र सुरक्षा सम्बन्धी कतिको संवेदनशील छ भन्ने विषयलाई प्रष्ट गरेको छ र यसले उजागर गरिदिएको छ। उनीहरूको नियत, उनीहरूको सुरक्षाको संवेदनशीलता पनि उदाङ्गो पारिदिएको छ। क्यामेरामा गणेश अधिकारीका साथमा मदन ढुंगाना, काठमाडौँ।
हो, बस्तीमा पेट्रोल पम्प कता राख्ने, माछा बजार कता राख्ने, छैन कुनै व्यवस्था र असुरक्षित बन्दैछ जनजीवन। प्रसङ्ग बाँकी नै छ। पेट्रोल पम्प जरुरी छ, इन्धन भर्न उचित स्थानमा पम्पहरू जरुरी नै हो। तर यसको अर्थ यो होइन कि कागजी मापदण्डका भरमा पेट्रोल पम्प सञ्चालन होस्। यसले नागरिकलाई इन्धन सेवा दिएका भरमा अरू सारा गल्ती दोष छोपिरहोस्। काठमाडौँ सहरका पेट्रोल पम्पहरू के साँच्चै सुरक्षित छन् त? पेट्रोल पम्प पूर्वाधार सम्बन्धी मापदण्डमा एउटा पम्पदेखि अर्को पम्पसम्मको दूरी कम्तीमा 300 मिटर हुनुपर्ने उल्लेख छ। तर यो मापदण्ड पनि सुरक्षा दृष्टिकोणले बनाइएको होइन, किनभने सुरक्षा हेर्ने हो भने एउटा पम्पबाट अर्को पम्पको दूरी कम्तीमा 2 किलोमिटर हुनुपर्छ। त्यसबाहेक पम्प सञ्चालनमा ल्याउँदा अपनाइनुपर्ने अन्य सुरक्षाका उपाय छन्, तर सबै पम्पले सुरक्षा उपायलाई गम्भीरतापूर्वक लिइरहेका छैनन्। पम्पभित्र चुरोट खान वा पेट्रोल भर्दै गर्दा मोबाइल चलाउनु पनि खतरनाक हुन्छ, तर सबै पम्पले यी नियम पालना गरिरहेका छैनन्। बिहिबार राजधानीवासी भयङ्कर ठुलो दुर्घटनाबाट जोगिए। यदि समयमै आगो नियन्त्रणमा आएको थिएन र आगो पम्पसम्मै फैलिएको भए ज्यान गुमाउनेको सङ्ख्या धेरै हुन सक्थ्यो। राजधानीको केन्द्रबिन्दुका जनता साँझ भात पानी छाडेर भागाभाग हुने अवस्था आउन सक्थ्यो। यस्तो भयावह कल्पना बाहिरको नियतिबाट बचे पनि पम्प सञ्चालकले सबक सिकेका छैनन्, न आयल निगम नै गम्भीर बन्यो यो घटनामा। यदि विकसित मुलुक हुन्थ्यो र कानुन कडा थियो भने आयल निगमका पदाधिकारी रातारात बैठक बस्थे, पम्प तत्काललाई सिल गर्थे र अनुगमनमा जाने आफ्ना कर्मचारीलाई तत्काल पक्राउ गरी कारबाही प्रक्रिया सुरु भइसक्थ्यो। तर थप पैसा कमाउने लालचमा पम्प मालिकदेखि आयल निगमका कर्मचारी सबैले आँखा चिम्लिदिए, सबै मिलिदिए। जसले पम्पकै आगोसँग खेल चलिरहँदा पनि आँखा चिम्लेर बसिदिए, वा भनौँ त्यो उनीहरूको चासोको विषय नै बनेन। उनीहरूले हेर्ने भनेको 4वटा अग्नि नियन्त्रक ग्यासको सिलिन्डर र 5वटा बाल्टीमा 50 किलो बालुवा छ कि छैन, त्यति मात्रै हो त। यो अदूरदर्शिताका कारण आम नागरिक असुरक्षित बनिरहेका छन् राजधानीमा। पेट्रोल पम्प भनिए पनि यो शक्तिशाली बमभन्दा अझै खतरनाक छ। बस्तीकै बीचमा पेट्रोल पम्प छन्, सुरक्षालाई वास्तै गरिएको छैन, जसका कारण सर्वसाधारण नागरिकले पनि खतरा महसुस गर्नु परेको छ। यदि कुनै दिन पम्प विस्फोट भएर सयौंको ज्यान गए त्यति बेला मात्रै सोच्ने कि अहिलेदेखि नै होसियार रहने। बिहिबारको एउटा घटना सबक मात्र हो खतराको घन्टीको। अब घन्टी सुन्ने कि नसुन्ने विषय चाहिँ सरोकारवाला निकायको।
सचेत नागरिकको। हाम्रो भन्नु त यति न हो।
दर्शकवृन्द, बिहिबार साँझ 6:15 बजे त्रिपुरेश्वर स्थित जयन्ती पेट्रोल पम्पसँगै रहेको एउटा वर्कसपमा आगलागी भयो र त्यो आगलागीमा एकजनाले ज्यान गुमाए। एउटा ठुलो पेट्रोल पम्पसँगै आगो लागेर यस्तो ठुलो दुर्घटना हुँदासम्म नेपाल आयल निगमलाई भने शुक्रबार कार्यालय समयसम्म जानकारीसम्म रहेनछ। हामीले यहाँका प्रवक्ता वीरेन्द्र गोइतलाई घटनाबारे केही सोध्यौँ र केही छलफल भएको छ वा तपाईँहरूले सुरक्षाको लागि वा केही मिटिङ बस्ने प्रयत्न गर्नुभयो भनेर हामीले सोधेका थियौँ। तर प्रवक्ता वीरेन्द्र गोइतले अहिलेसम्म त्यो घटनाबारे औपचारिक जानकारीसम्म नआएको बताएका छन् र आयल निगमले यसबारे कुनै छलफल नगरेको बताएका छन्, जबकि यसको सुरक्षाको उपाय अपनाउने पनि नेपाल आयल निगमले नै हो र तर यत्रो ठुलो दुर्घटना हुँदासम्म शुक्रबार कार्यालय समयसम्म यसबारे न कुनै छलफल भएको छ, न मिटिङ भएको छ, न त सुरक्षा कमजोरीको कारणले यो भयो कि भएन भनेर अनुगमनसम्म गरिएको छ। तर पनि आयल निगमले भने एकपटक सोच्नै पर्नेछ, यो ठुलो दुर्घटना त टरेको छ तर भविष्यमा यस्ता दुर्घटनाहरू पटक पटक दोहोरिने त होइनन्। क्यामेरामा गणेश अधिकारीको साथमा मदन ढुंगाना, काठमाडौँ।
कर्मकाण्डी र पुरातन शैली अनि कागजी ढर्रामा सीमित मापदण्ड, व्यापारी र कर्मचारीको मिलेमतोमै जनबस्तीमा पेट्रोल पम्प। 6 किलोमिटरको दायरा घटाएर 2 किलोमिटर हुँदै 300 मिटरमा सीमित पारियो र त्यो पनि बीच बस्तीमा पेट्रोल पम्प राख्न दिइयो अनि पम्पमा पनि ग्यारेज वर्कसप राख्न दिएर बदमासी भइरहँदा मौन छौँ हामी, मौन छ नेपाल आयल निगम अनि मौन छ प्रशासन। र त कुनै पनि बेला बन्न सक्छ पेट्रोल पम्पहरू शक्तिशाली बम र पड्किन सक्छ भन्ने भयमा बाँचेका छन् जनता। सोचौँ स्मार्ट सिटीमा पेट्रोल पम्पको व्यवस्थापन र ढुक्क बनुन् नागरिक समाज। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।